नमस्ते, तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ। मैले आजको भिडियो चाहिँ तपाईको म भ्लग बनाउँछु भनेर सोचेको थिएँ हैन, तर तपाईको मलाई चाहिँ अहिले चाहिँ तपाईको एक महिनादेखि हैन तपाईको यो पोल्यान्डको टिआरसी अथवा तपाईको पोर्चुगलको टिआरसी तपाईको राम्रो हुन्छ रे, त्यसपछिको तपाईको रोमानिया क्रोएसियाहरूको टिआरसी भन्दा पनि भनेर चाहिँ यो सम्बन्धी चाहिँ तपाईको मलाई एक महिनादेखि तपाईको धेरै नै मेसेज आएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ खासमा चाहिँ म यो सम्बन्धी चाहिँ म भिडियो बनाउँदिनँ भनेर सोचिराखेको थिएँ हैन। तर धेरै नै मेसेज आएको कारणले गर्दाखेरि चाहिँ मैले आजको भिडियोमा चाहिँ तपाईहरुलाई यो तपाईको टिआरसीको चाहिँ तपाईको के छ तपाईको सिचुएसन हैन, यो टिआरसी चाहिँ तपाईको कुन देशको टिआरसी चाहिँ राम्रो हुन्छ हैन, म चाहिँ तपाईहरुलाई चाहिँ म आजको भिडियोमा चाहिँ म त्यसैको बारेमा चाहिँ म जानकारी दिन जाँदैछु। हुन त तपाईको धेरैजना तपाईको साथीहरूलाई अलरेडी यसको बारेमा थाहा होला हैन, तर थाहा छैन, जसलाई थाहा छैन भने चाहिँ आजको भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ म यो सम्बन्धी म जानकारी गराइदिन्छु है त। मैले तपाईको टिआरसी र तपाईको पिआर सम्बन्धी मैले भिडियो अलरेडी बनाएर हालिसकेको छु हैन, तर आज चाहिँ तपाईको टिआरसीको कुन देशको तपाईको टिआरसी चाहिँ तपाईको राम्रो हुन्छ हैन, धेरै नै तपाईको मेसेज आइरहेको कारणले गर्दाखेरि चाहिँ यो सम्बन्धी चाहिँ म आजको भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ म जानकारी दिन जाँदैछु है त। अनि त्यसपछि गएर धेरैजना साथीहरू तपाईको रोमानिया तपाईको क्रोएसियाबाट तपाईको पोल्यान्ड आइरहेको छ हैन, त्यसमा तपाईको दुई तिनवटा रिजनहरू रहेछ हैन। म आफूले पनि यसो पर्सनली तपाईको रिसर्च गर्दाखेरि चाहिँ तपाईको दुई तिनवटा रिजनहरू भेटाएँ हैन, त्यसको सम्बन्धी पनि तपाईहरुलाई चाहिँ म क्लियर गराइदिन्छु है त आजको भिडियोमा। यो भिडियो चाहिँ तपाईको जति सक्नुहुन्छ हैन आफ्नो साथीभाइ र फ्यामिलीहरूमा सेयर गरिदिनु होला। जो जो तपाईको पोल्यान्डमा अथवा जो जो तपाईको युरोपमा अलरेडी छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला। जो जो आउँदै हुनुहुन्छ उहाँहरूलाई अथवा जो जो तपाईको नयाँ अप्लाई गर्ने प्लानिङमा हुनुहुन्छ उहाँहरूलाई पनि सेयर गरिदिनु होला है। त्यो एकदमै इन्फर्मेटिभ भिडियो हुन्छ है त्यो आजको भिडियो चाहिँ। तपाईको कुरा गर्नु तपाईको यो जस्तै तपाईको धेरैजना साथीहरूको तपाईको रोमानिया र क्रोएसियाबाट तपाईको म्यासेज के आइरहेको छ भन्दाखेरि तपाईको रोमानिया र तपाईको क्रोएसियाको तपाईको टिआरसी त राम्रो हुँदैन रे भनेर धेरैजनाको मलाई मेसेज आइरहेको छ हैन। यस्तो खालको इन्फर्मेसन चाहिँ तपाईको कुन ठाउँमा तपाईहरुले बढी सुन्नुहुन्छ भन्दाखेरि जहाँनिर तपाईको नेपालीको तपाईको कम्युनिटी धेरै हुन्छ नि, जहाँनिर तपाईको धेरै नेपालीहरू हुन्छ नि, त्यो ठाउँमा चाहिँ तपाईको यस्तो खालको इन्फर्मेसन चाहिँ बढी नै तपाईको एकदम स्प्रेड भएर आउँछ है त। तपाईको अब हाम्रो नेपालीहरू कस्तो हुन्छ भन्दाखेरि आफूले रिसर्च गर्दैन हैन नि, अरूले जे जे भन्ने त्यतैतिर ओ हुन्छ रे हुन्छ रे हुन्छ रे, तपाईको पोल्यान्डको पोर्चुगलको टिआरसी तपाईको राम्रो हुन्छ रे, अर्को देशमा गएर काम गर्नु पनि पाइन्छ रे, त्यहाँतिर पो जानुपर्छ, तपाईको त्यो देशको पो टिआरसी लिनुपर्छ त भनेर तपाईको यस्तो खालको कुराहरू चाहिँ धेरै नै सुन्नमा आइन्छ। म पनि जब फर्स्ट टाइम पोल्यान्ड आएको थिएँ, मेरो पनि तपाईँको कानमा यस्तै खालको चाहिँ तपाईँको इन्फर्मेसनहरू हालेको थियो। के भन्दै थियो भन्दाखेरि पोल्यान्डको टिआरसी राम्रो हुँदैन, पोर्चुगलको स्पेनको टिआरसी पो राम्रो हुन्छ त, त्यहाँनिरको टिआरसी पायो भने त्यो पिआरको जस्तो काम गर्छ, अर्को देशमा गएर काम गर्न पाइन्छ भनेर धेरै खालको त्यस्तो खालको हल्लाहरू चाहिँ मेरो कानमा पनि आइपुगेको थियो हैन। यो चाहिँ तपाईँको धेरै जसो नेपालीहरू जहाँनिर धेरै हुन्छ नि त्यस्तो ठाउँमा चाहिँ यस्तो खालको इन्फर्मेसन चाहिँ एकदमै बढी सुन्नमा पाइन्छ है त। तपाईँहरूलाई म रियालिटी भनिदिन्छु है त। यो सेन्जन कन्ट्रीको तपाईँको यो 27-28वटा सेन्जन कन्ट्री छ हैन, तपाईँले कुनै पनि कन्ट्रीको टिआरसी अथवा तपाईँले पिआर बनाउनु भयो भने तपाईँले अर्को देशमा गएर काम गर्न पाउनुहुन्न, बुझ्नुभयो नि। मैले यो तपाईँहरूलाई जति बेला मैले पिआरको र यो तपाईँको टिआरसी सम्बन्धी मैले भिडियो बनाउँदाखेरि मैले त्यतिखेर पनि भनेको थिएँ, म आज पनि भनिदिन्छु। यदि तपाईँले रोमेनियाबाट तपाईँले टिआरसी निकाल्नु भएको छ अथवा तपाईँले क्रोएसियाबाट टिआरसी निकाल्नु भएको छ अथवा तपाईँले पिआर निकाल्नु भएको छ भने तपाईँ अर्को कुनै पनि सेन्जन कन्ट्रीमा गएर तपाईँले काम गर्न पाउँदैन, बुझ्नुभयो नि। इभन तपाईँको मैले पनि पोल्यान्डबाट पिआर अथवा टिआरसी निकालेँ भने मैले पनि जर्मनीमा गएर काम गर्न पाउँदैन। तपाईँले जुन कन्ट्रीको तपाईँले टिआरसी र पिआर निकाल्नुहुन्छ तपाईँले त्यो कन्ट्रीको टेरिटोरीभित्र मात्र बसेर तपाईँले काम गर्न पाउँछ, बुझ्नुभयो नि। यो तपाईँको सेन्जन कन्ट्रीको रुल हो। तपाईँले जर्मनीबाट निकाल्नुहोस्, तपाईँले पोर्चुगल स्पेनबाट कुनै पनि कन्ट्रीबाट निकाल्नुहोस्, तपाईँ जुन कन्ट्रीबाट निकाल्नु भएको हो तपाईँ त्यही कन्ट्रीभित्र बसेर तपाईँले काम गर्ने हो। तपाईँलाई अर्को देशमा गएर काम गर्नु पऱ्यो भने तपाईँलाई त्यो देशको चाहिँ वर्क पर्मिट तपाईँले लिनुपर्ने हुन्छ अथवा तपाईँ स्टुडेन्टमा गएर तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। अनि अहिले धेरैजना तपाईँको साथीहरूले के कुरा गर्छ भन्दाखेरि तपाईँको पोर्चुगलमा गएको मान्छेले चाहिँ त्यहाँनिरको टिआरसी निकालेर बेल्जियम तपाईँको जर्मनीमा गएर काम गरिरहेको छ, त्यहाँको टिआरसीले त मिल्दो रहेछ है भनेर धेरैजनाले भन्छ होइन, मिल्दैन, बुझ्नुभयो नि। यदि कुनै पनि मान्छेले पोर्चुगलको टिआरसी निकाल्नु भएको छ भने उसले बेल्जियममा गएर काम गरिरहेको छ भने कि त उसले वर्क पर्मिट निकालेर काम गरेको छ कि त तपाईँको स्टुडेन्ट भिजामा गएर उसले काम गरिरहेको छ। यदि तपाईँसँग रोमानिया अथवा क्रोएसियाको टिआरसी छ भने तपाईँले पनि बेल्जियम जर्मनी कुनै पनि देशबाट तपाईँले वर्क पर्मिट निकालेर तपाईँ यदि वर्किङमा जान चाहनुहुन्छ भने वर्क पर्मिट तपाईँले निकालेर तपाईँले त्यो देशमा गएर काम गर्न पाउनुहुन्छ। तर तपाईँले पिआर र टिआरसीमा विदाउट तपाईँले वर्क पर्मिटमा गएर तपाईँ काम गर्न चाहनुहुन्छ भने तपाईँले यो दिँदैन, यो अलाउ छैन। यदि तपाईँ अर्को सेन्जन कन्ट्रीमा गएर बिना पर्मिट, बिना तपाईँको वर्क पर्मिट तपाईँ काम गर्न चाहनुहुन्छ भने तपाईँलाई त्यो देशको सिटिजनसिप माग्छ, बुझ्नुभयो भने। जस्तै तपाईँको रोमेनियाबाट तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँलाई चाहिँ रोमेनियाको पासपोर्ट चाहिन्छ। पासपोर्ट भयो भने तपाईँलाई केही पनि प्रब्लम हुँदैन, तपाईँले जर्मनी अथवा स्विजरल्यान्डमा गएर चाहिँ मजाले काम गर्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम हुँदैन, बुझ्नुभयो नि। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईँको त्यो बसेको ठाउँमा कसैले पोल्यान्डको टिआरसी राम्रो हुन्छ अरे, पोर्चुगलको टिआरसी राम्रो हुन्छ अरे, यो रोमेनियाको त पिआर पनि राम्रो हुँदैन, टिआरसी पनि राम्रो हुँदैन भनेर कसैले भनिराखेको छ, क्रोएसियाको पनि यस्तै हो राम्रै हुँदैन भनिराखेको छ भने यस्तो हावाको पछि नलाग्नु होला, बुझ्नुभयो नि। यो भनेको एकदमै गफ हो, यो तपाईँको पुरै फेक न्युज हो, बुझ्नुभयो नि। सेन्जन कन्ट्रीको रुल्स यो हो, तपाईँले अर्को देशमा गएर काम गर्नुको लागि तपाईँलाई पासपोर्ट चाहिन्छ वर्क पर्मिटमा काम गर्ने हो भनेदेखि। यदि वर्क पर्मिट, यदि तपाईँ टिआरसी र तपाईँ पिआरमा गएर काम गर्ने हो भनेदेखि तपाईँलाई वर्क पर्मिट चाहिन्छ, बुझ्नुभयो नि। यदि स्टुडेन्टमा हो भनेदेखि तपाईँले नर्मली रूपमा गएर काम गर्न पाउनुहुन्छ है त। अनि अर्को भनेको तपाईँको रोमेनिया यो क्रोएसियाबाट अहिले धेरैजना साथीहरू चाहिँ तपाईँको पोल्यान्ड इन्ट्री गर्न चाहिँ किन चाहँदो रहेछ भन्दाखेरि तपाईँको पोल्यान्डमा चाहिँ राम्रो स्यालेरी दिन्छ अरे भनेर तपाईँको त्यो कम्पेरिङ हान्दो रहेछ होइन। तपाईँको गुगलमा गएर तपाईँको पैसाको भ्यालुएसन हान्दो रहेछ, अनि त्यसपछि गएर पोल्यान्डमा गएर चाहिँ ओहो 2 लाख कमाउँदो रहेछ भनेर मान्छेले त्यही अनुसारको तपाईँको क्यालकुलेट गर्दो रहेछ होइन। यस्तो पनि यस्तो तपाईँको यो फेकको पछि तपाईँको नलाग्नु, बुझ्नुभयो नि। पोल्यान्डमा 2 लाख स्यालेरी कसैको पनि हुँदैन, बुझ्नुभयो नि। कसै कसैको होला होइन, त्यो आफ्नो ठाउँमा छ। तपाईँले यदि दुःख गरेर काम गर्नुभयो भने तपाईँले 1,50,000 जस्तो तपाईँले स्यालेरी कमाउनुहुन्छ होइन, तर त्योभन्दा तपाईँको 2 लाख भन्छ नि मान्छेले, त्यो स्यालेरी हुँदैन, बुझ्नुभयो नि। तपाईँलाई यदि पैसै कमाउने हो भनेदेखि तपाईँहरूलाई पोल्यान्ड आउनुको लागि जरुरी छैन। जर्मनी जानुहोस्, तपाईँको स्विजरल्यान्ड जानुहोस्, त्यहाँ झन् अझ बढी पैसा कमाउँछ, युरो चल्छ त्यहाँनिर, युरो चल्छ। तपाईँको जर्मनीको तपाईँको बेसिक स्यालेरी भनेको तपाईँको 2000, 2500, 3000 युरो हो, त्यहाँनिर गएर काम गर्नुहोस्, किन तपाईँहरू पोल्यान्ड आउनुहुन्छ, बुझ्नुभयो नि। यदि पैसै कमाउने हो भनेदेखि। त्यही भएको कारणले गर्दाखेरि तपाईँको टिकटकमा भिडियो हेरेर, युट्युबमा भिडियो हेरेर यति कमाउँछ अरे उति कमाउँछ अरे भनेर यस्तो खालको हल्लाहरूको पछि नलाग्नु होला, बुझ्नुभयो नि। तपाईँहरूको किनभनेदेखि कुनै कुनै न्युजहरू तपाईँको यतिसम्म पनि विश्वास नगर्नु कि मान्छेले हामीलाई चाहिँ तपाईँको बेवकुफ नै बनाउँछ, बुझ्नुभयो नि। यदि तपाईँहरूको पैसा कमाउने सोचमा हुनुहुन्छ भने अरू तपाईँको सेन्जन कन्ट्री राम्रो तपाईँको वेस्टर्नतिर गएको चाहिँ राम्रो हुन्छ। पोल्यान्डमा पनि खासै त्यस्तो पैसा छैन, बुझ्नुभयो नि। किनभनेदेखि तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईँले रोमेनियामा बसेर काम गर्ने गरिराख्नु भएको छ भने तपाईँले यदि पोल्यान्ड आउन चाहनुहुन्छ भने फर्स्ट तपाईँले त्यो क्यालकुलेट गर्नुहोस् कि तपाईँको पोल्यान्डभन्दा रोमेनियाभन्दा तपाईँको पोल्यान्ड अलिकति महँगो ठाउँ हो, बुझ्नुभयो नि। तपाईँले यहाँनिर आएर काम गर्नुहुन्छ, तपाईँले पैसा कमाउनुहुन्छ, रोमेनियाभन्दा अलिकति ज्यादै पैसा कमाउनुहुन्छ, तपाईँको 20-30 हजार, तपाईँको 30-40 हजार अलिकति धेरै पैसा कमाउला। तर तपाईँको यहाँनिरको अपार्टमेन्टको रेन्ट पनि तपाईँको त्यत्तिकै महँगो हुन्छ, तपाईँको खानको लागि पनि त्यत्तिकै महँगो हुन्छ, तपाईँलाई घुम्न जाँदा पनि महँगो पर्छ। तर तपाईँको रोमेनियामा तपाईँले अलिकति तपाईँको पोल्यान्डभन्दा थोरै पैसा कमाउला होइन, तर तपाईँको त्यहाँनिरको लिभिङ स्ट्यान्डर्ड अनुसार तपाईँको लागि त्यो पैसा एकदम सही हो। र अर्को कुरो तपाईँको सेन्जनमा के छ भन्दाखेरि तपाईँको हरेक सेन्जन कन्ट्रीमा चाहिँ तपाईँको पैसा, तपाईँको कमाउने स्यालेरी कमाउने भनेको लगभग लगभग तपाईँको हरेक कन्ट्रीमा एउटै हो, बुझ्नुभयो नि। फरक कहाँनिर हुन आउँछ भन्दाखेरि जब हामीले नेपालमा पैसा पठाउँछ नि, त्यो पैसाको तपाईँको भ्यालुएसन चाहिँ तपाईँको धेरै र थोरै भएको कारणले गर्दाखेरि चाहिँ अब हामीहरूले चाहिँ के सोध्छ भन्दाखेरि जर्मनी गएको मान्छेले पैसा यति धेरै कमाउँदो रहेछ भनेर भन्छ होइन। तर तपाईँको जर्मनीमा बसेर तपाईँको जसले काम गरिरहेको हुन्छ उसलाई त्यो पीडा थाहा हुन्छ, किनभनेदेखि त्यहाँनिर तपाईँको उसले रेन्ट पनि तिर्नुपर्ने हुन्छ, त्यही अनुसारको तपाईँको रेन्ट महँगो हुन्छ, उसको तपाईँको ट्राभल कस्टहरू पनि त्यही अनुसारको महँगो हुन्छ, तपाईँको खानको लागि त्यही अनुसारको महँगो हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यदि तपाईँहरूको रोमेनिया र क्रोएसियामा राम्रो छ, तपाईँलाई कम्पनीले राम्रो गरिरहेको छ, स्यालेरी राम्रोसँगले दिइरहेको छ, कार्डहरू बनाइदिएको छ, तपाईँलाई होस्टेलमा तपाईँको सुविधाहरू एकदमै राम्रो छ भने त्यहीँ बस्नु होला, बुझ्नु भने तपाईँहरू यहाँनिर नआउनु होला। किनभनेदेखि यहाँनिर आएर तपाईँहरू त्यहाँबाट ठुलो एक्सपेक्टेसन बोकेर तपाईँ पोल्यान्ड आउनुहुन्छ, पोल्यान्डमा भएर तपाईँले गएर त्यो एक्सपेक्टेसन नपाउला, बुझ्नुभयो नि। तपाईँले जब त्यो एक्सपेक्टेसन पाउनुहुन्न नि, तपाईँहरूलाई चाहिँ फेरि तपाईँको एकदमै त्यो के हुन्छ भन्दाखेरि तपाईँको एकदमै दुःख लाग्छ के, बुझ्नुभयो नि। ओहो मैले यो सोचेर आएको थिएँ, यहाँनिर आएर त्यस्तो नरहेछ, भएन भनेर तपाईँको त्यस्तो खालको तपाईँहरूलाई चाहिँ त्यो थिङ्किङ आउँछ र मान्छेलाई चाहिँ अलिकति डिप्रेसनतिर चाहिँ तपाईँको लिएर जाने सम्भावना चाहिँ अलिकति बढी हुन्छ है। अब तपाईँहरूलाई आउनै मन छ, म पोल्यान्ड जान्छु, जस्तो सुकै दुःख होस् म गर्छु, पोल्यान्ड पनि पोल्यान्डमै गएर म बस्छु भन्ने तपाईँहरूको त्यस्तो खालको मेन्टालिटी छ भने आउनुहोस् है। टिआरसी अथवा भिजै हुँदैखेरि आउनुहोस्, यहाँनिर आएर डकुमेन्टहरू लिगली रूपमा अप्लाई गर्नुहोस्, लिगली रूपमा काम गर्नुहोस्। डकुमेन्ट तपाईँको टिआरसी तपाईँको दिने कि नदिने भन्ने कुरा तपाईँको इमिग्रेसनले डिसाइड गर्छ। तर तपाईँहरूसँग यदि सेन्जन कन्ट्रीको भिजा अथवा टिआरसी छ भने तपाईँले चाहिँ अरू सेन्जन कन्ट्रीमा गएर चाहिँ लिगली रूपमा काम गर्न सक्नुहुन्छ वर्क पर्मिट निकालेर, बुझ्नुभयो भने। त्यही भएको कारणले गर्दाखेरि त्यस्तो खालको सोच छ भने आउँदाखेरि हुन्छ, पोल्यान्ड आएर मजाले काम गर्नुहोला। र अर्को कुरा भनेको तपाईँको अहिले नेपालीहरूलाई एकदमै ठगिराखेको छ है, किनभनेदेखि हामी नेपालीहरू पनि कस्तो भन्दाखेरि तपाईँको लहलयमा लाग्दिने, त्यसले त्यो भनेर ए यसले यो भनेर भन्छ होइन, यस्तो हावाहरूको पछि नलाग्नु होला। र तपाईँहरू यदि नेपालबाट आउँदै हुनुहुन्छ भने कुनै न कुनै स्किलहरू लिएर आउनु होला। अहिले मैले धेरैजना साथीहरू तपाईँको हेभी ड्राइभ गरेको मैले देखिरहेको छु होइन, उहाँहरूको लाइफस्टाइलहरू त एकदम दुःख आफ्नो ठाउँमा छ होइन, तर उहाँहरू भनेको तपाईँको स्किलफुल लेबरमा आएको कारणले गर्दाखेरि उहाँहरूलाई धेरै नै फाइदा भएको छ। भोलिको दिनमा गएर यदि तपाईँले रोमेनियामा बसेर तपाईँले ड्राइभिङको काम गर्नुभएको छ, अब म पोल्यान्ड जान्छु जर्मनी जान्छु भने पनि तपाईँले त्यो पोल्यान्ड र जर्मनीको तपाईँको त्यो स्किलफुल लेबर मार्केटमा गएर तपाईँले कम्पिटिसन गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि। तर तपाईँ सिम्पल तपाईँ एग्रिकल्चरको तपाईँको प्याकिङ, त्यसपछि गएर तपाईँको यो रेस्टुरेन्टतिरको तपाईँको कटिङ सटिङ लाइनतिर आउनु भएको छ भने यस्तो काम तपाईँको सबैले जान्छ, बुझ्नुभयो भने। तपाईँलाई एक दुई दिन सिकाइदियो भने तपाईँले त्यो काम मजाले सिक्नुहुन्छ। तर तपाईँको ड्राइभिङहरू यो मेकानिकहरू भन्ने कामहरू तपाईँलाई अलिकति तपाईँलाई टाइम लिन्छ, तपाईँ यसको लागि तपाईँलाई स्किल चाहिन्छ, बुझ्नुभयो भने। त्यही भएर स्किलहरू सिकेर आउनुहोस्। तपाईँले यो तपाईँको युरोपियन तपाईँको जब मार्केटमा गएर चाहिँ तपाईँलाई चाहिँ कम्पिटिसन गर्न सजिलो होस्। धेरैजना साथीहरू तपाईँको रोमेनिया क्रोएसियाहरूबाट आएको यहाँनिर तपाईँको जो जो तपाईँको स्किलफुल लेबरमा आएको छ नि उहाँहरूलाई धेरै फाइदा हुन्छ यहाँनिर, बुझ्नुभयो नि। यहाँनिर पनि तपाईँको यो ड्राइभिङहरूको यो मेकानिकहरूको होइन, त्यसपछि गएर तपाईँको इलेक्ट्रिसियनहरूको कामहरू धेरै नै खोलिरहेको हुन्छ यहाँनिर। तपाईँहरूले यदि तपाईँहरूसँग त्यस्तो खालको स्किल छ भने रोमेनिया क्रोएसियाबाट तपाईँले यहाँनिर आउनुभयो भने तपाईँले यहाँको जब मार्केटमा गएर तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तुरुन्तै लिँदैन होइन, अलिकति टाइम लाग्छ, तर तपाईँले पनि टाइम लिनुपर्छ, पेसेन्ट राख्नुपर्छ होइन, तपाईँको मजाले हुन्छ कामहरू। त्यही भएर आउँदाखेरि चाहिँ कुनै न कुनै स्किलहरू सिकेर आउनु होला। सबै त्यो अरूले के के भनिराखेको छ यहाँको टिआरसी पिआर राम्रो हुँदैन भनेर त्यस्तो खालको कुराहरू गरेको छ भने यस्तो खालको हावाहरूको पछि नलाग्नु होला। तपाईँ यदि रोमेनिया र क्रोएसियामा बसिराख्नु छ र बसिराखेको छ, कम्पनीले राम्रोसँगले कार्डहरू बनाइदिएको छ भने त्यहाँनिर बसेर कार्डहरू निकाल्नुहोस्। पछि गएर तपाईँको त्यो गभर्मेन्टको नियमअनुसार सम्पूर्ण नियम तपाईँले पुरा गरिसकेपछि आफ्नो फ्यामिलीहरूलाई तपाईँहरूले त्यहाँनिर पनि बोलाउन सक्नुहुन्छ, बुझ्नुभयो नि। फ्यामिली तपाईँको रियुनिफिकेसन भिजा हुन्छ, तपाईँको डिपेन्डेन्ट हो होइन, तपाईँले त्यहाँनिर पनि आफ्नो फ्यामिलीलाई चाहिँ ल्याएर चाहिँ राख्न सक्नुहुन्छ। तपाईँहरूलाई पोल्यान्ड जर्मनी यो पोर्चुगलै जानु पर्दैन, बुझ्नुभयो भने। तपाईँहरूले त्यही ठाउँमा बसेर पनि गर्न सक्नुहुन्छ। त्यही भएर यस्तो हावाहरूको पछि चाहिँ नलाग्नु होला होइन। अब जाँदा जाँदै तपाईँहरूलाई चाहिँ म एउटा के भन्न चाहन्छु भन्दाखेरि होइन, सधैँभरि यो पैसा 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 भनेर पनि नभागौँ है, अलिकति आफ्नो लागि टाइम निकालेर कतातिर घुम्न जानु होला होइन, माइन्ड फ्रेस हुन्छ। नेपालीहरूको प्रोग्रामहरू हुन्छ, प्रोग्रामहरूमा जानु होला। अब त्यहाँ थरी थरीको मान्छेहरू आइन्छ होइन, अब सङ्गत तपाईँले कस्तो खालको मान्छेसँग गर्ने भनेको यो हामीहरूमा डिपेन्ड हुन्छ। त्यही भएर कहिलेकाहीँ प्रोग्राममा पनि जानुहोस्, हल्का यसो बाहिरतिर पनि घुम्न जानुहोस् होइन, किनभनेदेखि भरे गएर तपाईँको पैसा पैसाको पछि लाग्ला भरे फेरि आफूले आफूलाई पनि टाइम निकाल्न सकेन भने अलिकति प्रब्लम हुन्छ होइन, मान्छेहरू डिप्रेसनतिर पनि जाने सम्भावना धेरै हुन्छ। त्यही भएर टाइम निकाल्नुहोस्, घुम्न जानुहोस्, साथीभाइहरूसँग एक दिनको बिदा लिएर घुम्न जानु होला है त। त्यही भएर यस्तो हावाहरूको पछि चाहिँ नलाग्नु होला। र भिडियो एन्ड गर्नुभन्दा अगाडि मेरो भिडियो राम्रो लाग्छ भने आफ्नो साथीभाइ र फ्यामिलीहरूमा सेयर गरिदिनु होला, मैले फेरि भनिहालेँ। र जति पनि मेरो भिडियोमा नयाँ साथीहरू जोडिनुहुन्छ, भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। र अर्को भिडियोमा चाहिँ म भ्लग बनाउँछु है त, तपाईँको अर्को सिटीमा गएर म त्यो सिटीको चाहिँ म भ्लगहरू बनाउँछु है। यति भन्दै म मेरो आजको भिडियो यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्ते, see you in next video.